हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ यति बेला सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी यो चाँडै फर्किआऊ भन्ने फिल्मको शुभ मुहुर्तमा छौँ, किनकि आज सुटिङ चाँडै हुँदैछ है। अनिल लामाको यो डाइरेक्सनमा जय किशन बस्नेत हुनुहुन्छ अनि थुप्रैजना नायक नायिका हुनुहुन्छ, मलाई नाम अलि आएन है। ठिक छ, सम्पूर्ण मिडियामा सबैजनालाई स्वागत छ है।
धन्यवाद सबलाई, नमस्ते।
के छ, डाइरेक्टरबाट सुरु गरौँ होइन। अब सुटिङ चाहिँ अब नै सुरु गर्ने हो कि के हो?
आज यो मुहुर्त सकेपछि अब हामी काभ्रे जुन दाप्च काँक्रे भन्ने ठाउँमा हामी यहाँबाट सबै टिमै जाँदैछौँ। आजदेखि नै हाम्रो सुरु हुन्छ।
आजबाट सुरु कतिवटा सिन सकिन्छ डाइरेक्टर आज चाहिँ?
आजबाट आज लगभग लगभग भ्याएसम्म दुई चारवटा धेरै त खासौँला होइन, त्यहाँबाट हिँड्नु पऱ्यो।
दुई चारवटा। कस्तो टाइपको फिल्म हो यो चाँडै फर्किआऊ भनिसकेपछि?
यो चाहिँ एउटा तपाईँको कस्तो खालको फिल्म भन्दाखेरि एउटा पारिवारिक फिल्म, पारिवारिक एउटा चाहिँ फ्यामिली ड्रामा बनेको फिल्म हो।
पारिवारिक
जस्तै मान्छेले सोचेको चाहिँ अर्कै खालको सोचिरहेको हुन्छ होइन, तर हामीले चाहिँ यसमा अलिक छुट्टै खालले चाहिँ यसलाई पोर्ट्रेट गरेको छ। अनि अरू चिजहरू चाहिँ अब पछि
है। अब यता नायक जयकिशन बस्नेत पनि हुनुहुन्छ यो फिल्ममा, एकदम लिड रोलमा हुनुहुन्छ होइन, चाँडै फर्किआऊ भन्ने फिल्ममा। जय सर, के छ यो अब चाँडै फर्किआउमा कतिको आशा हुनुहुन्छ होइन, आशावादी कतिको हुनुहुन्छ? सुटिङ आजबाट सुरु हुँदैछ होइन, अलिकति भनिदिनु भयो। दिदी चाहिँ थोरै अलिकति जान्नु दिदी।
अलि यता ल
चाँडै फर्किआऊ मलाई हाम्रो डाइरेक्टर साहब अनिल लामाजीले होइन यो फिल्मको लागि अफर गर्नुभयो। र एउटा यो फिल्मको बारेमा भन्नुपर्दा चाहिँ होइन, एउटा गाउँ र सहर मिक्स भएको फिल्म हो होइन। अब चाँडै फर्किआऊ भनेपछि टाइटलले थाहा पाउँछ होइन, मेरो क्यारेक्टर कतै जाने होला होइन, अनि केही होला त्यो होइन, पुरा स्टोरी किन भन्नु होइन, म कतै जाने होला, मलाई माया गर्ने मान्छेहरूले चाँडै फर्किआऊ भन्ने होला होइन, लगभग त्यस्तै छ होइन।
त्यसो त विदेश र नेपालको यो पर्खेर बस्ने होला
अनि प्रायः जसो फिल्ममा मेरो अलिकति हिरोइनहरू बढी हुन्छ होइन, यसमा पनि तिन चारजनै छ होइन।
ए हो र? किन जय सर खालि हिरोइनको धेरै भएकोमा किन तपाईँ फिल्म चुज गर्नुहुन्छ?
चुज गरे होइन, ऊ हाम्रो अनिलजीले मलाई चुज गरे।
यस्तो हो, त्यो हाम्रो जय सरले चुज गरे होइन, यो कथाले नै मागेको चिज हो होइन। अब कथामा त्यस्तै खालको फिल्म चाहिँ बनिरहेको छ, पछि हेर्नुहुन्छ तपाईँहरूले थाहा हुन्छ।
यो फिल्ममा रश्मि भट्ट पनि हुनुहुन्छ आमाहरू होइन, यति बेला यो फिल्ममा चाँडै फर्किआऊ फिल्ममा हुनुहुन्छ, सुटिङ आजबाट सुरु हुँदैछ, कतिको आशावादी हुनुहुन्छ दिदी चाहिँ?
सबैभन्दा ठुलो कुरो त हामी कलाकारको लागि दर्शक एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले सबैले खुसी पार्ने प्रयास गर्छौँ। हाम्रो अनिल लामा हजुरको निर्देशक छ, चाँडै फर्किआऊ भन्नुभएको छ। अब हेरौँ कस्तो फर्केर आउनुहुन्छ त्यतिखेर होइन सिनमा, त्यसकै अपेक्षा गर्छौँ।
हजुर, तपाईँको भूमिका चाहिँ के छ? हामीले खुलाउनु
नभनौँ
नभन होला होइन?
सस्पेन्समै राखौँ। अनि
भूमिका भनेपछि सिद्धिगयो नि,
होइन
अब
फिल्ममा हलमा हेर्नु परेन।
हो त। यति बेला हामी लक्ष्मण बुवा पनि हुनुहुन्छ हामी माझमा होइन, यो फिल्ममा अनिल पनि हुनुभएको छ। लक्ष्मण बुवा, के छ यो फिल्मबाट कतिको आशावादी हुनुहुन्छ तपाईँ चाहिँ?
गाडी आइसक्यो रे।
नमस्कार मेरा दर्शकहरूलाई र साथै तपाईँहरू पत्रकारज्यूहरूलाई पनि यो सफल बनाउने नबनाउने दर्शक र तपाईँहरूकै हातमा।
सामान हाल है, सामान।
त्यसले गर्दा हामीले अभिनय गरेर देखाइदिने हो, सफल बनाउने काम चाहिँ दर्शक र तपाईँहरूको हात। अब हेर्दै जाऊ, फर्केर आऊ भने कसलाई भने आऊ, त्यो चाहिँ कथाले बताउँछ। अहिले नै सबै कुरा नहो।
जय सर यहाँ किन आउनुभयो
होइन, म के अहिले मैले मेरो भ्लगमा मोबाइल टिभीमा चाहिँ भनिसकेको छु होइन, तपाईँहरूको मिडियाको लागि भन्न खोजेँ होइन। लक्ष्मण दाई चाहिँ होइन, म बाल कलाकार हुने बेलादेखिको होइन हामी सँगै थियौँ। जमानामा एउटा अन्धयुग भन्ने फिल्म बनाएको थियो होइन, त्यसमा लक्ष्मण दाईहरू, हाम्रो विष्णु भक्त फुयाल दाई होइन, उहाँ त अहिले हुनुहुन्न होइन, हाम्रो अनि
हो, सूर्य बोहरा यो
एड्रेस सुरु भयो
हेमन्त बुढाथोकी, उहाँहरू तिनजना भिलेन, म चाहिँ त्यो फिल्ममा बाल कलाकार। अहिले हामी यहाँ सुन्धाराको छेउमै छौँ, भद्रकाली मन्दिर होइन। यहाँ पहिला पहिला टेम्पो, विक्रम टेम्पो चल्थ्यो होइन, म चाहिँ टेम्पोको खलासीको रोलमा थिएँ। ल सहीगढ थानकोट, सहीगढ थानकोट भन्ने टाइपको रोलमा थिएँ होइन। त्यो बेलादेखि चिन्जान मेरो लक्ष्मण विक्रम बस्नेत दाई होइन, उहाँ म बच्चा हुने बेला नि यस्तै देख्थेँ होइन। हुन त मलाई पनि भन्छन् त्यो होइन, जहिले पनि उस्तै भन्छ मलाई पनि होइन, वास्तवमा जहिले पनि उस्तै चाहिँ हाम्रो लक्ष्मण दाई।
होइन
है?
अब म बच्चा बाल कलाकार हुने बेलामा उहाँ यस्तै हुनुहुन्थ्यो, एउटा खुङ्खार भिलेन हुनुहुन्थ्यो।
दारी नै बोलेको थियो उहाँको।
होइन, यो तपाईँहरू सम्पूर्णको मायाले गर्दा।
हामी त्यो बेला दामन भन्ने ठाउँमा सुटिङमा गएको थियौँ होइन, हामी त फुची फुची होइन। त्यो बेलादेखि अहिले पनि यतिको एक्टिभ हुनु भनेको होइन, पहिलाको पानी नै बेग्लै होइन, खुवाइ बेग्लै होइन, अर्ग्यानिक मान्छे पनि उहाँहरू हो।
बस।
अब अरू सुन।
फेरि हामी माझमा यति बेला यता
अब
दाइ पनि हुनुहुन्छ होइन, के भनिदिनुहोस् के छ यो फिल्मबाट सन्तुष्ट हुनुहुन्छ?
अब यो हाम्रो चाहिँ चाँडै फर्किआऊ भन्ने मुभी हामीले एउटा सन्देशमूलक बनाउन प्रयास गरिरहेको छौँ। मलाई विश्वास छ हामी सबै कलाकार मिलेर यो चाहिँ के अरे राम्रो मुभी बन्नेछ होइन।
चन्दनं
मेरो नाम भोला, चाँडै फर्की आउनु होला है। त्यही भन्दै म दुई शब्द
धेरैजना हुनुहुन्छ होइन,
सबैलाई पालो ल पत्रकार भाइहरूलाई धन्यवाद है।
प्रथम महिला निर्देशक सुचित्रा श्रेष्ठ, उहाँले सोध्छ मलाई के
सुचित्रा श्रेष्ठ पहिलो निर्देशक होइन,
पहिलो महिला निर्देशक,
पहिलो महिला निर्देशक होइन। यो फिल्ममा पनि हुनुहुन्छ कि हुनुहुन्न?
यो फिल्ममा त निर्देशकको रूपमा म छुइनँ।
निर्देशक यहाँ छ कहाँ हुनुहुन्छ?
सपोर्टको लागि चाहिँ आउनु भएको छ।
म सपोर्टको लागि आएको छु, भाइहरूले गर्न लागेको कामहरूलाई सपोर्ट गर्नलाई चाहिँ आएको छु।
के छ त्यो चाँडै फर्किआऊ भन्ने फिल्मको टाइटल छ होइन, यो टाइटलमा चाहिँ अब अनिल लामाले निर्देशन गर्दै हुनुहुन्छ होइन, कतिको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
चाँडै फर्किआऊ भन्ने चाहिँ एउटा अनिल लामाको फिल्मको टाइटल मात्रै नभएर यो चाहिँ देशकै आवाज बोलेको छ। देश विदेशमा भएका युवाहरू, विदेशमा भएका हाम्रा नेपालीहरू र त्यति मात्र होइन, हाम्रो लोप हुँदै गएका संस्कार र संस्कृति पनि सबै कुरो फर्केर आओस् भन्ने
त्यही भन्न चाहनुहुन्छ। शुभकामना दिनुहुन्छ होइन?
हजुर।
लोग्नेहरू 55 डिग्री खाडीमा,
बुढीहरू
झाडीमा।
डटर हो, डटर
उहाँले भनिदिइहाल्नु, मैले अघि भन्नु लाग्थेँ।
यो फिल्ममा चाहिँ हिरोइन पनि हुनुहुन्छ होइन? धेरैजना हुनुहुन्छ,
चारजना हुनुहुन्छ, कता कता हुनुहुन्छ?
हाम्रो नायिका र हाम्रो अर्को
सुरुमा चाहिँ नायिकासँग कुरा गर्छु। नायिकाको नाम चाहिँ भनिदिनु होला है।
अरू कहाँ हो?
नमस्कार, मेरो नाम काव्य ढकाल। नमस्कार सबैजनालाई, मेरो नाम Kavya Dhakal. First of all thank you so much भन्न चाहन्छु, धेरै धेरै धन्यवाद आदरणीय सर र अनिल सरलाई यो अवसर दिनुभएकोमा। सबैजनालाई शुभकामना। हजुर धन्यवाद
है। हजुरलाई पनि शुभकामना यो फिल्मको लागि। यता चाहिँ हामी माझमा हुनुहुन्छ, एकदम दाढी लामो लामो पाल्नु भएको छ होइन, नाम त मलाई याद छैन है, सबैको नाम। हजुरको परिचय पनि भन्नु होला।
नमस्कार, सर्वप्रथम त यो मिडियालाई धन्यवाद होइन। हामी आज चाहिँ अब मेरो परिचय दिँदाखेरि सफल शर्मा, यो चाँडै फर्किया मुभीमा अब सहायक प्रड्युसर पनि छु होइन, र अनिलजी मेरो मित्र डाइरेक्टर प्रड्युसर उहाँ होइन, सँगै सहकार्य गरेर अगाडि बढिरहेछौँ होइन। यो गाउँदेखि सहरसम्मको सबैजना हाम्रो जिल्लामा रहेका देशका दाजुभाइहरू, विदेशमा रहनेले सबैलाई समेटेर गर्ने खालको चाहिँ एउटा हुने खालको कथा स्क्रिप्ट बनेको छ होइन। धेरै राम्रो मुभी बनेको छ होइन। अब यसलाई सबैले माया गरिदिनु होला होइन। अब यसमा चाहिँ मेरो रोल चाहिँ अब पहिला त म धेरैमा खेलेको छु, धेरै केसहरू देखेको छ। यसमा चाहिँ अब मेन अब भिलेनको रूपमा
हजुर लुक्स कस्तो भिलेन टाइपको?
हजुर, यो मैले लुक्स नै त्यही फिल्मको लागि भनेर बनाएको हो होइन। यसमा मेरो क्यारेक्टर हरामको रोल छ, नामै हराम होइन। त्यो हरामले चाहिँ के के गर्छ होइन, त्यो पछि दर्शकले हेर्नु होला होइन, त्यहाँ थाहा हुन्छ।
त्यही भन्न चाहनुहुन्छ है।
हस्, यति भन्दै
शुभकामना हजुरलाई पनि है।
ए, मैले अघि मेरो रोल भन्न बिर्सेछु। यो चाहिँ यो फिल्ममा म काजी बुवा, मेरो नाउँ काजी, तिमीलाई बनाइदिन्छु पाजी। ल
सर पनि हुनुहुन्छ है, सर स्वागत छ हजुरलाई है।
हजुरलाई नमस्कार छ। मिडिया दाईहरूलाई सबैलाई नमस्कार। नमस्कार छ दाईहरू सबलाई। यसमा चाहिँ मलाई मौका दिने, चान्स दिने हाम्रो सर हुनुहुन्छ। अनि सर उहाँले मलाई स्टेज प्रोग्राम नचाहेर यो भाइको केही खुबी छ है, म यो भाइलाई केही सहयोग गर्छु भनेर उहाँले एउटा बाटो दिनुभएको छ, एउटा सपोर्ट दिनुभएको छ। यो ठाउँमा म आइपुगेको उहाँको अनि
चाँडै फर्किआउको लागि तपाईँलाई शुभकामना है।
हजुरलाई पनि धन्यवाद।
यता हामी
सबै सम्पूर्ण नायक नमस्ते सबैजनालाई है। मैले पनि यो चाँडै फर्किआऊ भन्ने मुभीमा चाहिँ एउटा भिलेनको भनौँ न सेकेन्ड भिलेन भएर काम गर्दैछु। सरसँग हाम्रो डाइरेक्टर
सबैजनालाई माया गर्ने होला। र आज हाम्रो टिम चाहिँ सुटिङको लागि जाँदैछ। आशा छ हजुरहरूले
यता हामीसँग हुनुहुन्छ के छ यसमा चाहिँ हजुरको के छ भूमिका चाहिँ?
सहनायक। सहनायक। सर्वप्रथम त तपाईँको टेलिभिजन च्यानलहरू सबैलाई नमस्कार। यो चाँडै फर्किआऊ भन्ने फिल्म चाहिँ एकदम पारिवारिक लगायत चाहिँ हाम्रो चाहिँ जयकिशनजी एकदम राम्रो कलाकार।
अनिल सर निर्देशक हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। उहाँहरू सबैजनाको बिचमा एउटा खेल्ने मौका पाएको छु, त्यो नै मेरो लागि चाहिँ भन्दै यो चाँडै फर्किआऊ तपाईँको माझ पक्का पनि चाँडै आउँदैछ र तपाईँहरू पत्रकार ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन यो चाँडै एकदम एकदम जय सरको साथीको रोलमा छ, उहाँ र म सँगसँगै खेल्छौँ।
जयको साथीको रोलमा हुनुहुन्छ हजुर। कति खुसी लागेको छ जयसँग काम गर्दा?
एकदम पहिला पनि उहाँसँग चिन्थेँ होइन, यति परिचय थिएन, तर सजिलो हुनुहुन्छ उहाँ, त्यस कारणले गर्दा मलाई अझ पनि सजिलो हुन्छ उहाँसँग साथ हुँदा र उहाँसँग अगाडि हुँदाखेरि मलाई खेल्न अझ गौरव हुन्छ।
चारवटा हिरोइन मध्ये एकजना मैले उसलाई जिम्मा दिएको छु।
ए हो र?
केही पनि सम्हाल्न नसकेर होइन, उहाँले सम्हाल्न सक्नु भएन।
तपाईँले सक्नु भएन हो जय सर, तपाईँले सक्नु भएन है, चारवटालाई सम्हाल्न सक्नु भएन।
सम्हाल्न त 40वटाले पनि सक्छु, साथी हो होइन, एउटा उसले पनि पाओस् भनेर।
हो र?
अनि एउटा नयाँ कुरो, अहिले हाम्रो पहिलो महिला निर्देशक सुचित्रा श्रेष्ठजी भर्खर जानुभयो होइन, उहाँले मलाई के भनेर जानुभयो भने उहाँले अब तुरुन्तै एउटा हिन्दी फिल्म गर्दै हुनुहुँदो रहेछ। अब यो इन्टरभ्यू सिद्धेर मलाई त एग्रिमेन्टमा पो लानु लाग्ने हो।
ए सुटिङमै
त्यसको लागि पनि धेरै धेरै बधाई छ तपाईँलाई,
हजुरलाई बधाई छ।
चाँडै फर्की आऊ, अलि लक्की रहेछ मेरो लागि।
धेरै धेरै बधाई, thank you.
उहाँ विदेश जान मान्छेलाई उहाँलाई बाँड्नु
यतिखेर यता पछाडि पनि हुनुहुन्छ,
तपाईँ आज जाने होइन?
होइन, आज जाने।
ए सकाउ यार अब।
के छ
बाबु यो छोरा ल म लाग्ने है त। सबैलाई बाई बाई है, ल नमस्कार।
उहाँ मेन भिलेन छ, म चाहिँ
हजुर हजुरलाई शुभकामना है। अब सुटिङमा जाँदै हुनुहुन्छ जय सर, हजुरलाई पनि शुभकामना। यो फिल्मले पक्कै पनि दर्शकको मन जित्नेछ, हामी त्यही कामना गर्छौँ। के भन्न चाहन्छ अन्तिममा?
त्यही हो, अब केही समयको लागि काठमाडौँ बाहिर जाँदैछु होइन, अलिकति मोबाइल टिभीको चिन्ता लागिरहेछ, काण्ड हाल्न नपाउने भयो कि भनेर। सुटिङ रिपोर्टहरू आउँछ होइन, मोबाइल टिभीलाई पनि सब्सक्राइब गर्नु होला, मिडिया ताजा खबर, ताजा खबर टिभी, सैलुङ टिभी सबलाई सब्सक्राइब गर्नु होला। के रेड
रेड डट
डट
कम
मिडिया।
मिडियालाई पनि, पेजलाई पनि सबले फलो अनि लाइक गर्नु होला। अब चाँडै फर्की आऊ टाइटल छ, म पनि चाँडै काठमाडौँ फर्केर आउँछु एक डेढ महिनापछि भन्दै हामी बिदा हुन चाहन्छौँ।
1-1.5 महिना पछाडि है।
अहिले हामी सुटिङमा जाँदैछौँ। धन्यवाद, नमस्ते। बाँकी तिनजना हिरोइन देखाउन पाइएन, उहाँहरू कता हराउनु भयो मैले देखिरहेको छैन होइन। अब मोबाइल टिभीमा कुर्नु होला, बाँकी तिनजना हिरोइनलाई मोबाइल टिभीमा ल्याउँछु।
ए हो र? जय सर, यतातिर हाम्रो को हुनुहुन्छ थाहा छ? यहाँ
ए उहाँ पनि कलाकारै हो।
ए हो र? के छ भूमिका हजुरको चाहिँ?
मेरो भिलेन।
ए भिलेनको हो? हजुरलाई पनि शुभकामना है, यो फिल्मको लागि शुभकामना।
भिलेन बढी छन् क्या फिल्ममा,
हजुर,
हस्, thank you so much.
Villain टन्नै छन्, कतिजनासँग फाइट खेलेर भ्याउने यसपालि टेन्सन छ मलाई।
हस्, thank you Jay sir,
हस्, धन्यवाद, नमस्ते।
खुसी भएको छ दाइसँग।
शुभकामना।
हस्, काट्दै।
हजुर हजुर, सबैलाई।